सो साथीहरू, आज म क्लास 11 को जर्नल इन्ट्री भन्ने एउटा च्याप्टर छ। त्यो च्याप्टरमा चाहिँ म आज सोल्युसन गर्न गइरहेको छु भेरी इजी तरिकाले, एकदमै बुझ्ने तरिकाले स्टुडेन्टहरूले। सो यसमा मैले एउटा क्वेसन पनि ल्याएर आएको छु। यो क्वेसन चाहिँ हामी लास्टमा गर्नेछौँ। पहिला चाहिँ म जर्नल इन्ट्रीका केही कुराहरू चाहिँ केही महत्त्वपूर्ण चिजहरू चाहिँ म आज भन्न गइरहेको छु, टर्म्सहरू होइन। सो जर्नल इन्ट्री चाहिँ हामीले डेबिट क्रेडिटहरूलाई चाहिँ कसरी छुट्याउने भन्ने कुरा चाहिँ सबभन्दा विशेष ध्यान दिनुपर्छ है त। हामीले विशेष गरेर डेबिटमा के राख्ने र क्रेडिटमा के राख्ने भन्ने कुरोमा चाहिँ सबभन्दा म एउटा सर्ट ट्रिक बताइदिन्छु। टु लाग्ने बित्तिकै के गर्ने, डेबिट गरिदिने। अनि यदि फ्रम लागेको छ भने के गर्ने, त्यसलाई क्रेडिट गरिदिने सिधै। जस्तै मानौँ टु लागेर नाम दिएको छ, टु लागेर नाम दिएको छ भने सिधै के गरिदिने त हामीले डेबिट गरिदिने। पोइन्ट नम्बर 1 भयो। त्यसपछि अर्को यो पोइन्ट नम्बर 1 भयो। पोइन्ट नम्बर 2, यदि क्वेसनमा फ्रम लागेको, यदि क्वेसनमा नामको अगाडि फ्रम लागेको छ भने के गर्ने त भन्दा क्रेडिट गर्ने। त्यो नामलाई सिधै लगेर हामीले के गर्ने, त्यो नामलाई लगेर चाहिँ हामीले सिधै क्रेडिट गरिदिने। सबभन्दा मेन पोइन्ट भनेको यो दुईवटा पोइन्ट हो हाम्रो होइन। यति बुझेपछि नि हामीले डेबिट क्रेडिटको मेन पोइन्टहरू बुझ्छौँ। र अझ त्यसपछि अर्को के भन्छु म भन्न खोजिरहेको छु भन्दाखेरि म हाम्रो जर्नल इन्ट्रीको चाहिँ फर्मेट यस्तो हुन्छ। जर्नल इन्ट्री भनेर माथि हेडिङ दिने, जर्नल इन्ट्री भन्नुपर्छ। त्यसपछि यदि हाम्रो नामको अगाडि है त, नामको अगाडि टु लाग्यो, नेमको अगाडि यदि नेमको अगाडि टु लागेर आयो डेबिट गरिदिने सिधै, सर्ट ट्रिक। नेमको अगाडि यदि फ्रम लागेर आयो भने त्यसलाई के गर्ने, हामीले क्रेडिट गरिदिने। विशेष गरी चाहिँ यो रुल लागु हुन्छ, तर कहीँ कहीँ मात्र हुन्न। अनि एउटा यो रुल भयो होइन। अनि अर्को कुरा के भन्दाखेरि यदि हामीले होइन कुनै व्यक्तिको नाम तोकेको छैन, उधारै लग्यौँ भने चाहिँ क्रेडिट, हामीले क्रेडिट सामान किनेका छौँ, नाम तोकेको छैन, क्रेडिटमा पर्चेस छैन, क्रेडिटमा पर्चेस छैन भने क्रेडिटमा हामीले पर्चेस गऱ्यौँ, क्रेडिटमा पर्चेस गर्दा नाम तोकेको छैन भने, क्रेडिटमा पर्चेस गर्दा नाम तोकेको छैन भने हामीले चाहिँ के गर्ने, क्रेडिटर भनिदिने, क्रेडिटर भन्ने सिधै होइन। र हामीले त्यसपछि यदि उधारोमा क्रेडिटमा सेल्स गऱ्यौँ भने कसलाई गऱ्यौँ त, क्रेडिट सेल्स मात्र भन्यो होइन, गऱ्यौँ भने नाम तोकेको छैन भने के गर्ने, हामीले डेप्टर लेख्ने। सेल्स गर्दा उधारोमा बेच्यो भने हामीले डेप्टर गर्ने, किन भन्दाखेरि लिन बाँकी हो नि त, हामीले पैसा त लिनुपर्छ सामान बेच्यो भने, त्यसैले डेप्टर लेख्ने हो। यति बुझिसकेपछि त्यसपछि हामीहरूले चाहिँ धेरै कुराहरू छन् बुझ्नुपर्ने होइन। सो त्यसैले चाहिँ अब म सिधै क्वेसनतर्फ लग्छु। यति कुराहरू बुझिसकेपछि हामीले डेबिट क्रेडिट के गर्ने भन्ने कुराहरू बुझिसकेपछि मेन अब क्वेसनतर्फ लागौँ है त। ल फ्रम र फ्रमको रन दिउँ, फ्रम लाग्यो सिआर ल यति रन दियो, हामी अब क्वेसनतर्फ लागौँ है त। सो अब म केही क्वेसन लेख्छु, जस्तै Ram purchase goods from Hari 1000। ल हरि 1000 यस्तो क्वेसन आयो। ल अब हामीले यहाँनिर हरि हो है त, यो हरि। ल Ram purchase goods from Hari, रामले चाहिँ हरिबाट के गर्यो, सामान चाहिँ पर्चेज गर्यो। ल अब यतिखेर के छ, हामीले के भनेको थियौँ, नामको अगाडि फ्रम लागेर आयो भने के गर्ने भनेको थियौँ, क्रेडिट गर्ने भनेको थियौँ। हो, यो सिचुएसनमा हाम्रो के हुन्छ त भन्दाखेरि अब डेबिट के लेख्ने, राम पर्चेज गुड्स। रामले के गर्यो हो। अर्को एउटा मेन पोइन्ट के भन्छु भन्दाखेरि यदि कुनै वस्तु वा सामान, खरिद गर्दा त्यो सम्पत्ति वा नाम, सम्पत्ति वा त्यसको सम्पत्ति वा त्यसको नाम, त्यस सम्पत्ति, त्यस सामानको सम्पत्ति वा त्यस सामानको नाम तोकेको छैन भने, नाम तोकेको छैन भने पर्चेज गर्ने। अब त्यहाँ जस्तै राम पर्चेज गुड्स, गुड्स मात्र भन्यो नि त होइन। अब गुड्स भनेको त त्यो जे पनि हुनसक्छ नि त होइन। गुड्स भनेको त जे पनि हुनसक्छ, फर्निचर हुनसक्छ, अन्य केही टेबल जे पनि हुनसक्छ। हो, त्यसैले यदि गुड्स मात्र भन्यो, नाम मेन्सन गरेन भने हामीले चाहिँ के गर्ने भन्दाखेरि डाइरेक्ट के गर्ने भन्दाखेरि हामीले चाहिँ पर्चेज अकाउन्ट खोलिदिने। Purchase account debit, purchase account debit to के गर्ने त, अब फ्रम लागेपछि नामलाई सिधै क्रेडिट गरिदिने भनेको थिएँ मैले। टु के गर्ने, हरि अकाउन्ट, हरि अकाउन्ट भन्ने, बिङ भनिदिने, Ram purchase goods from Hari. Hari कति हो त, कतिको पर्चेज गर्यो, 1000को पर्चेज गर्यो नि त होइन। हो, यसरी राखिदिने। यदि नामको अगाडि फ्रम लागेर आयो भने हामीले के गर्ने भनेको छौँ, सिधै नहेरेर क्रेडिट गरिदिने, सक्यो। त्यसपछि एउटा अर्को क्वेसन छ, SITA Sita sold goods to Hari 5000। ल हो, यस्तो क्वेसन आयो। अब हामीले यस्तो क्वेसनमा के गर्ने, मैले भनिहाल्छु सिधै टु लाग्ने बित्तिकै के गरिदिने, डेबिट गरिदिने, हेरफेर नगर्ने। के भन्ने, नामलाई के गर्ने, टु गरिदिने, हरि अकाउन्ट डेबिट टु के गर्ने। अब हो यो सिचुएसनमा यति त गऱ्यौँ। त्यसपछि अब सोल गुड्स भने उसले के गर्यो, सामान बेच्यो, सामान बेच्यो। यदि नाम बेच्दा वा किन्दा, बेच्दा वा किन्दा होस्, हामीलाई सामानको नाम यदि सेल्स गर्दा, सोल्ड गर्दा, ल सोल्ड गर्दा वा पर्चेज गर्दा, सोल्ड गर्दा वा पर्चेज गर्दा कुनै वस्तुको नाम तोकेको छैन भने पर्चेज वा पर्चेज गर्दा पर्चेज लेख्ने, सेल्स गर्दा सिधै सेल्स अकाउन्ट भन्ने, ठिक छ। यदि हामीलाई होइन, यदि सोल्ड गर्दा वा पर्चेज गर्दा कुनै सामानको वा वस्तुको नाम तोकेको छैन भने पर्चेज गर्दा पर्चेज अकाउन्ट भनिदिने, सेल्स गर्दा सेल्स अकाउन्ट भनेर भन्ने सिधै हामीले, ठिक छ। तोकेको छैन भने हो। त्यसैले हामी हेरौँ, Sita sold good to Hari, सीताले चाहिँ हरिलाई के गर्यो, सामान बेच्यो। प्राप्त गर्ने मान्छेको रिसिभर हरि हो, त्यसैले त्यसरी प्राप्त गर्ने मान्छेलाई डेबिट भन्छ होइन, रिसिभरलाई डेबिट भन्छ। हामीले त्यसरी पनि बुझ्न सकिन्छ। र मैले सर्टकट विधि के बताएको छु, टु लाग्ने बित्तिकै नामको अगाडि टु लाग्छ भने त्यो नामलाई डेबिट गरिदिने भनेको छु। त्यसैले हरि अकाउन्ट डेबिट टु। अब गुड्स भनेको छ, गुड्सलाई बेचेपछि त हाम्रो कुनै सामान त जे रेन्डम हो नि त, सामान त जे पनि बेच्यो होला, त्यसैले सेल्स अकाउन्ट, सोल्डलाई सेल्स अकाउन्ट भन्ने, सेल्स अकाउन्ट भन्ने। Being Sita sold goods to Hari, कतिमा बेच्यो त उसले, कतिमा बेच्यो, 5000मा हो, 5000मा बेच्यो, सकिहाल्यो क्वेसन। हो, यति बुझिसकेपछि यो नोट गर्दा हुन्छ होइन। सो अब अर्को क्वेसन फेरि ल्याएर आएको छु मैले एउटा, अर्को क्वेसन के छ भन्दाखेरि हाम्रो Ram purchase machinery from Gita Rs 12,000 भनौँ ल। हो ल, यस्तो क्वेसन आयो। यो क्वेसनमा के गर्ने त? अब यहाँ बुझ्नु पऱ्यो, हामीले सम्पत्तिको नाम दिएको छ, अर्थात् एसेटको नाम दिएको छ, हामीलाई कुनै वस्तुको नाम दिएको छ, मेसिनरी भनेको छ। हो, कुनै वस्तुको नाम दियो भने सिधै के गर्ने, वस्तुलाई नै के गरिदिने, वस्तुको नामलाई नै अकाउन्ट राखिदिने, डेबिट त्यसलाई नै राखिदिने। जस्तै अब हामीले के भनेको थियौँ, फ्रम लाग्ने बित्तिकै के गर्ने, नामलाई क्रेडिट गर्ने, गीता नाम छ त्यसैले टु गीता अकाउन्ट भनिदिउँ पहिला, टु गीता अकाउन्ट। त्यसपछि अब मेसिनरीको नाम दिएको छ, यदि हामीलाई कुनै सम्पत्तिको नाम दिएको छैन भने हामीले के लेख्ने भनेको थियौँ, हामीले चाहिँ पर्चेज अकाउन्ट लेख्ने भनेको थियौँ। पर्चेज गरे पर्चेज लेख्ने, सेल्स गरे सेल्स अकाउन्ट लेख्ने भनेको। तर अहिले मसिनरी किनेको छ, उसले के किनेको छ त, मसिनरी। त्यसैले अब हाम्रो यहाँ के हुन्छ, मेसिनरी अकाउन्ट डेबिट नै हुन्छ, ठिक छ। यति बुझिसकेपछि अब यहाँबाट बिङ भनेर आफै लेख्दा हुन्छ होइन। सो मैले यति गरिसकेपछि अब म सिधै क्वेसनतर्फ जान्छु होइन। त्यसपछि अब म चाहिँ यो 2076मा एउटा चाहिँ सिडिसीले पहिला पेपर बनाउँथ्यो होइन। हो, त्यो 77 भन्दा पछि चाहिँ छाड्यो सिडिसीले पेपर बनाउनु, 11को पनि बोर्ड इक्जाम हुन्थ्यो त्यतिखेर। हो, त्यतिखेरको चाहिँ क्वेसन छ एउटा, म त्यो सोल्युसन गर्छु। सो गाइज, यति बुझिसकेपछि अब हामीले चाहिँ क्वेसन हेरौँ त। 77 सेट ए 2076 सेट एमा छ। अब Ram started business with cash भनेर अब रामले बिजनेस सुरु गर्यो केमा, केमै भने होइन। हो, यसको एउटा कुरा याद राख्नु, जहिले पनि चाहिँ बिजनेस स्टार्टेड विथ भन्छ नि, हो त्यतिखेर जहिले पनि यसमा एउटा हेडिङ नबिर्सिनु, टु क्यापिटल क्रेडिटमा टु क्यापिटल अकाउन्ट भनेर कहिले नबिर्सिनु। यो चाहिँ जहिले पनि बिजनेस स्टार्ट गर्ने बित्तिकै जे भने पनि यो चाहिँ क्रेडिटमा राख्नै पर्छ। बिजनेस सुरु भयो कि क्रेडिटमा टु क्यापिटल अकाउन्ट भनेर हामीले के गर्नुपर्छ त, राख्नै पर्ने हुन्छ। टु क्यापिटल अकाउन्ट भनेर यति हेडिङ चाहिँ याद राख्नुपर्छ ल क्रेडिटको लागि। यति बिजनेस सुरु गरेको छ भने क्रेडिटमा यो बाहेक अरू केही हुँदैन, क्रेडिटमा यो मात्रै हुन्छ, अरू डेबिटमा हुन्छन् तर क्रेडिटमा चाहिँ क्यापिटल नै हुन्छ। जस्तै अब हामी यहाँ हेरौँ, बिजनेस राम स्टार्टेड बिजनेस विथ मात्रै भनेको छ 1,50,000। 1,50,000ले त केही भनेको छैन भने त्यो क्यास हो भनेर थाहा पाउने। कसले सुरु गर्यो? रामले। रामले सुरु गर्ने क्यास अकाउन्ट डेबिट टु के हुने भयो, मैले एउटा भनेको थिएँ क्यापिटल कहिले नछाड्ने, क्यापिटल अकाउन्ट राख्ने, ठिक छ। टु क्यापिटल अकाउन्ट कति हजार हाम्रो 1,50,000, 1,50,000 सकिहाल्यो, यति हो। अब यहाँ लेख्ने हामीले cash account debit to capital account. मैले भन्दैछु अझ पनि, यदि हामीलाई क्वेसनमा business started with cash and bank and machinery भनेर तिनवटा हेडिङ दिएको भए पनि के गर्ने, cash account debit, machinery account debit, furniture account debit, जे जेमा बिजनेस स्टार्ट गरेको छ त्यसलाई डेबिट गर्ने। तर क्रेडिटमा चाहिँ टु क्यापिटल अकाउन्ट भनेर कहिल्यै पनि नझुक्किने, कहिल्यै नछाड्ने, टु क्यापिटल अकाउन्ट चाहिँ यो चाहिँ पर्मानेन्ट नै भनेर समेत दिमागमा राखिहाल्ने, पर्मानेन्ट हो भन्ने सोचिहाल्ने। त्यसपछि being business, Ram started business with cash, Ram started business with cash भनिदिउँ ल। केही भनेको छैन, 1,50,000 भनेको त पैसा होला नि त, अरूमा केमा स्टार्ट गरेर होला र उसले, त्यसै भए चाहिँ सकिहाल्यो। यति भयो, त्यसपछि यति सक्यो होइन। अब हेडिङ दिउँ यसलाई। ल अर्को क्वेसन छ, क्यास पेड अन्ली 50,000 for the purchase of machinery 80,000। अब यसमा क्वेसन के बुझ्नु पऱ्यो, उसले क्यास पेड गर्यो, पैसा तिर्यो, 50,000 रुपियाँ तिर्यो for the purchase of machinery, के को मसिनरीको चाहिँ उसले के गर्यो, सामान चाहिँ 80,000को मसिनरी रहेछ, उसले तिर्यो कति, 50,000 तिर्यो। अर्थात् 50,000 तिर्यो भने चाहिँ कोबाट किनेको त्यो त भनेको छैन नि त होइन। हो, त्यसैले के बुझ्नु पऱ्यो, मेसिनरीको नाम दिएको छ, त्यसैले डेबिट के लेख्नु पऱ्यो, machinery account, machinery account debit. त्यसपछि के छ, कतिमा किनेको त उसले, 80,000मा किन्यो नि त होइन, 80,000मा किन्यो।
मेसिनरी अफ कतिको छ? 80,000को छ। के भनेको छ? क्यास पेड अन्ली 50,000। उसले तिर्यो मात्र, उसले कति तिर्यो? 50,000 मात्र तिर्यो। उसले तिर्यो, पेड कति गर्यो? 50,000। ठिक छ, उसले पेड कति गर्यो? 50,000 गर्यो। तर मसिनरी कतिको रहेछ? मसिनरी चाहिँ 80,000को। भनेपछि अब उसले तिर्न बाँकी कति छ त? अब 80बाट 50 घटा चाहिँ रह्यो कति? 30,000 रह्यो नि त होइन। हो, यो 30,000 भनेको के हो? नाम त के होइन, कोबाट किन्यो? रामबाट किन्यो, हरिबाट किन्यो, श्यामबाट किन्यो, कोबाट किन्यो भने छैन नि त होइन। हो, त्यसैले अब के भन्ने? क्रेडिटर भन्ने, क्रेडिटर अकाउन्ट। अर्थात् हाम्रो दुईवटा क्रेडिट हुन्छ। अब तिर्यो उसले के तिरेको त क्यास हो नि त होइन। क्यास पेड भनेको छ, क्यास तिर्यो 50,000 र अब 30,000 बाँकी छ तिर्न। अब फर्निचर कतिको हो त? मसिनरी 80,000को हो नि त होइन। हो, त्यसैले अब यसको जर्नल इन्ट्री के हुन्छ भन्दाखेरि हाम्रो machinery account debit to cash account. उसले क्यास कति तिर्यो? मात्र 50,000। अब तिर्न बाँकी कसलाई त? नाम त कसैको दिया छैन नि त, फ्रम भनेर त दिया छैन कसैको, अरू केही पनि भनेको छैन, त्यसैले टु क्रेडिटर भनिदिने। मैले अघि भनेको थिएँ, कसै व्यक्तिबाट उधारो लियो वा उधारो किन्यो भने कसैबाट क्रेडिटर भन्ने नाम तोकेको छैन भनेपछि, र सेल्स गर्यो बेच्यो भने डेप्टर हामीले लिनुपर्ने छ, डेप्टर भन्ने आसामी भन्छ कि नेपालीमा होइन। हो, त्यसरी बुझ्ने। क्रेडिटर कति भयो अब? 30,000। अब यसलाई त्यहाँ राखिदिने, के छ र यसमा? Machinery account debit, machinery account debit to cash account to creditor, creditor account. So यति भइसकेपछि नि बिङ लेख्ने, paid cash for the purchase of machinery. ठिक छ, यति लेखिसकेपछि अब मेसिनरी कति हो? 80,000 हो। सम्पत्ति कतिको आयो त? रिसिभ कतिको भयो? हामीले यति थाहा पाउने, रिसिभ कतिको भयो त? 80,000को रिसिभ भयो नि त होइन। सो तिर्यो उसले कति? 50,000। अब 50,000 तिरेपछि त अझ तिर्न बाँकी त 30,000 छ नि त होइन। हो, त्यसैले कसलाई तिर्ने त? क्रेडिटरलाई, हाम्रो चाहिँ साहुलाई, क्रेडिटर भनेको नेपालीमा साहु भन्छ। तिर्नु बाँकी छ नि त, तिर्नु त पछि तिर्नु पऱ्यो नि त होइन। हो, त्यसैले टु क्रेडिटर अकाउन्ट भन्छ। यति भइसकेपछि त्यसपछि लास्ट क्वेसन छ हाम्रो, पेड स्यालेरी 20,000 भनेको छ। उसले के गर्यो अरे? स्यालेरी तलब चाहिँ 20,000 के गर्यो? तिर्यो। अर्थात् यसमा के बुझ्नु पऱ्यो भन्दाखेरि हामीले तिर्यो कसलाई तिर्यो केही मेन्सन छैन होइन। के तिर्यो त? रिसिभ के भयो? स्यालेरी। रिसिभ जे हुन्छ त्यसलाई डेबिट मान्ने हो क्या। यसमा स्यालेरी अकाउन्ट डेबिट टु के तिर्यो त? अब स्यालेरी त तिर्यो, तर तिर्दाखेरि के तिर्ने हो? स्यालेरीमा त पैसा जान्छ नि त हामीबाट होइन। हो, टु क्यास अकाउन्ट भन्ने। अब के हुने भयो? अब यसको जर्नल कति हजार हो? 20,000, 20,000। सो के भने salary account debit to cash account being salary paid, salary paid भन्ने सकिहाल्यो। कति हजार हो? 20,000। सो यति सकिसकेपछि हाम्रो यो क्वेसन फिनिस भयो। तर अझ अर्को मेन क्वेसन म भन्छु, यदि हामीलाई यो पेड स्यालेरीको ठाउँमा अर्को क्वेसन दियो, ल कस्तो दियो भन्दाखेरि पेड वेजेस, यतिखेर के राख्ने त? यो पनि त्यस्तै यो same wages account debit to cash account. ठ्याक्क हामीले यति यहाँमा चेन्ज के गर्नु पऱ्यो? वेजेस अकाउन्ट गरिदिन सकिहाल्यो। यति नै हो। यति बुझिसकेपछि म फेरि अर्को डिफिकल्ट क्वेसन ल्याउँछु एउटा।